अरूका देश बनेका छन् भनेर बनेका देशमा हामी कुदेर आफ्नो देश बनेको छैन भनेर बनाउन छोडेर बनेका देशतिर कुदेर हुँदैन। अर्काको खेतमा पानी लागेको छ भनेर त्यही खेत मेरो हो भनेर मेरो रोप्छु भनेर हुँदैन। रोपिन्जेल तपाईँलाई दिन्छ, धान काट्ने बेलामा अर्कै आउँछ, खेत त मेरो हो भनेर। त्यसकारण तपाईँले मेरो खेतमा पानी लागेको छैन भन्ने कुलो खनेर खेतमा पानी नलाउने, तर अर्काको खेतमा पानी लागेको छ त्यही खेतमा रोपाइँ गर्छु भन्यो भने रोपाइँ त गर्नुहोला, धान काट्ने बेलामा अर्कैले काट्छ, किनभने खेत अर्कैको हो। तपाईँ विदेशमा गएर राम्रा घर बनाउनुहोला, बस्ने बेलामा अर्कै बस्छ, किनभने त्यो देश अर्कैको हो, उसकै हो। त्यस देशलाई तपाईँले चटक्क सिँगार्नुहोला, त्यो सिँगारिएको देश, त्यहाँ गएर राम्रा गाडी बनाउनुहोला, तपाईँले बनाएका राम्रा गाडी, तपाईँले बनाएका राम्रा बाटामा अर्कैले कुदाउँछ, किनभने त्यो अर्कैको देश हो। उहिले उहिले पनि गाइन्थे अलिअलि, तर समाजले डाइजेस्ट गर्दैन थियो, पचाउँदैन थियो। अब समाजले बिस्तारै पचाउनुपर्छ। पहिले पहिले पनि गीतहरू थिए, गाइन्थे। साइनो पनि भन्दैन पापी मायालुले मायालु कि के भन्ने गीत गाउँथे उहिले पनि। राता कपडामा सजिएर पहिले पहिले अलिक माइती टाढा हुने, यातायातका साधन नहुने अनि पीडा पोख्नुपर्ने, आफ्ना माइती मुगलान पारी भनेर पीडा पोख्नुपर्ने। अहिले त मुगलान पारी भए पनि भुर्र उडाएर ल्याइपुर्याउँछ, गुर्र कुदाएर ल्याइपुर्याउँछ। त्यति साह्रो पहिले जस्तो बिलाउन गाउनु पर्ने अवस्था छैन। सासूहरू पनि उहिले जस्ता छैनन्। उहिले सासूहरूले दुःख दिएका खुब थुप्रै कहानी सुन्नु पर्थ्यो। अहिले सासूहरू त्यस्ता छैनन्, ज्ञानीहरू छन्। यहाँ पनि थुप्रै सासूहरू हुनुहुन्छ नि, थुप्रै सासूहरू हुनुहुन्छ। बुहारीका अत्यन्तै प्यारी सासूहरू हुनुहुन्छ, बुहारीलाई अत्यन्त माया गर्ने सासूहरू हुनुहुन्छ, आमा छोरी जस्ता सासू बुहारी हुनुहुन्छ। समय बदलिएको छ। बदलिएको समय भए पनि हाम्रा चाडहरूको उद्देश्य एउटै छ, सामाजिक सुप्रबन्ध, पारिवारिक सुसम्बन्ध कायम राख्नु र त्यसलाई बढाउनु। हाम्रा सबै चाडहरूले, तिहारले, दसैँले, तीजले, जितियाले, गौराले, अरू पर्वहरूले, जुनसुकै पर्व हुन्, चाहे भाइटिका होस्, चाहे जुनसुकै होस्, यो दाजुभाइ, दिदीबहिनी, आमा बाबु, छोराछोरी सबैका बीचको सम्बन्ध, कुटुम्बहरूका बीचको सम्बन्ध, त्यसलाई सुदृढ गर्ने र सिँगै समाजमा एकता कायम गर्ने, एउटै गीतमा नाच्ने, एउटै गीत सबैले गाउने, हाम्रा चाडहरूले त्यो गर्छन्। हामी एउटै भाषामा गीत गाउँछौँ, भाषा जुन पनि हुनसक्छ। कहिले हामी नेवारीमा गीत गाउँछौँ, कहिले नेपालीमा गीत गाउँछौँ, कहिले मैथिलीमा गाउँछौँ, कहिले भोजपुरीमा, कहिले अवधीमा, कहिले लिम्बू भाषा, कहिले गुरुङ भाषा, कहिले राई भाषा, कहिले तामाङ भाषा, कहिले सुदूर पश्चिमको देउडा गाउँछौँ, कहिले कुन तालमा नाच्छौँ। तर जे पर्व आउँदा पनि हामी सबै त्यसै भाषामा त्यसै गरी गाएका हुन्छौँ, नाचेका हुन्छौँ, सामाजिक सद्भाव बलियो बनाएका हुन्छौँ, वृद्धि गरेका हुन्छौँ। अहिले पनि समाजलाई विभिन्न ढङ्गले विभाजित गर्न खोज्ने, जात जातका कुरा उछालेर, पहिचानका कुरा गरेर, जात जातका कुरा उछालेर हामीलाई विभाजित गर्न खोज्ने, हामीलाई होच्याउन खोज्ने अपमानित गर्न खोज्ने, तिरस्कृत गर्न खोज्ने, मन कुण्याउन खोज्ने, द्वन्द्व जगाउन खोज्ने, परस्परमा घृणा फैलाउन खोज्ने त्यस्ता प्रयासहरू आज पनि भइरहेका छन्। तर नेपाली समाजले त्यस्ता कुराहरूलाई हामी स्वीकार्दैनौँ। साम्प्रदायिक प्रवृत्ति, साम्प्रदायिक विद्वेष र घृणा फैलाउने प्रवृत्ति, साम्प्रदायिक द्वन्द्व मचाउने प्रवृत्ति आफ्नै देशभित्र यसलाई यस ठाउँमा प्रतिबन्ध लगाउँछौँ, उसलाई उस ठाउँमा प्रतिबन्ध लगाउँछौँ भन्ने अराजक अराजनीतिक कुराहरू गरेर हिँड्ने त्यस्ता खालका प्रवृत्तिहरू पनि छन्। हाम्रा तीजका गीतहरूले त्यस्ता प्रवृत्तिहरूलाई मास्नुपर्छ। हाम्रा तीजका गीतहरूले भन्नुपर्दछ, कोही त कोही कसैका घर पूर्व कसैका पश्चिम, तर आँगन एउटै छ। विभिन्न जातका हामी छौँ, विभिन्न भाषा हामी बोल्छौँ, तर हाम्रो गीत एउटै छ, हाम्रो नाच एउटै छ, हाम्रो तीज एउटै छ, हाम्रो जितिया एउटै छ, हाम्रो गौरा एउटै छ, हाम्रो उँधौली एउटै छ, हाम्रो उँभौली एउटै छ, हाम्रो चण्डी नाच एउटै छ, हाम्रो च्याब्रुङ, हाम्रो मादल, हाम्रो सारङ्गी, हाम्रो गिटार, हाम्रा सबै बाजा हाम्रा हुन्। हाम्रा नरसिंगा, हाम्रा दमा, हाम्रा टेम्को, हाम्रा झ्याम्टा, हाम्रा सनाई सबै हाम्रा हुन्। त्यो गीत हामी गाउँछौँ। अब हाम्रा तीजहरूमा सबै हाम्रा हुन्। हामी जहाँसुकै बसौँ हिमाल हाम्रो हो, हामी जहाँसुकै बसौँ तराई हाम्रो हो, हामी जहाँसुकै बसौँ मेची, कोशी, कर्णाली, गण्डकी, महाकाली हाम्रा हुन्। हामी हाम्रा गीतहरूमा ती कुराहरू समाउँछौँ, ती भावहरू समाउँछौँ। हाम्रा गीतहरूमा हाम्रा जुनसुकै जातका हौँ, हामी जुनसुकै जातका हौँ, तर मानिसको गुण हेर्छौँ, आचरण हेर्छौँ, त्यसरी मन पराउँछौँ, ती गीत हामी गाउँछौँ। उहिले उहिले पनि गाइन्थे अलिअलि, तर समाजले डाइजेस्ट गर्दैन थियो, पचाउँदैन थियो। अब समाजले बिस्तारै पचाउनुपर्छ। पहिले पहिले पनि गीतहरू थिए, गाइन्थे। साइनो पनि भन्दैन पापी मायालुले मायालु कि के भन्ने गीत गाउँथे उहिले पनि। जात पनि भन्दैन पापी मायाले मायालु के भन्ने गीत गाउँथे उहिले पनि। तर त्यस कुरालाई हामीले सामाजिक मूल्य मान्यता, जो सही मूल्य मान्यता छन् त्यसलाई संरक्षण गर्ने, जो गलत हिजोका गलत परम्परागत बेठिक मान्यता छन् तिनलाई हटाउँदै जाने, त्यो काम हामीले गर्नुपर्छ। र महिला दिदीबहिनीहरूको यसमा ठुलो भूमिका हुन्छ। महिला दिदीबहिनीहरू, तपाईँहरू आमा जात हो। आमा जात भनेको बच्चा पेटमा बोक्ने, बच्चा जन्माउने, बच्चालाई दुध खुवाउने, स्याहार सम्भार गरेर हुर्काउने जात हो। रुरु भन्ने क्षेत्र रुरु क्षेत्र भनेर चिनिन्छ। गुल्मी अर्घाखाँचीको त्यो क्षेत्रलाई, काली गण्डकी र रिडीको क्षेत्रलाई रुरु क्षेत्र भनेर चिनिन्छ। त्यहाँ एउटा बच्ची बेवारिसे जस्तो गरेर जन्मिन्, आमा गायब भइन्। आमा लुप्त भएपछि, बच्ची अलपत्र परेपछि एउटा मृग, एउटा मृगिनी, जो सुत्केरी मृगिनी थिइन्, बच्चा रोएको सुनेपछि उनी आएर हेरेर त्यो मृगिनीले बच्चीलाई दुध खुवाएर अनि बच्ची चुप लगाइन्। त्यसपछि केही समय चर्न जाने, त्यसपछि फर्केर आउने र त्यो बच्चीलाई मृगिनीले दुध खुवाउने, अथवा मृगिनी भनेको रुरु, रुरुले दुध खुवाउने भएर रुरु क्षेत्र भन्यो। मृगले अहिले त्यसलाई पवित्र स्थल मानिन्छ रुरु क्षेत्र। रुरु अर्थात् मृगले बच्चीलाई दुध पिलाएर बच्ची हुर्काएको, अथवा आमाको जात त्यस्तो हो, मान्छे मात्रै होइन मृगले पनि त्यो बच्ची आमाको स्याहार बिना, आमाको दुध बिना तडपिएको थाहा पाएर मृगिनीले आएर त्यो सानो मसिनो शिशुलाई सुतेका ठाउँमा दुध खुवाएर हुर्काएको। यो ठाउँ हाम्रो।
ग्रिसमा एउटा कथा छ, किंवदन्ती छ। त्यस्तै गरेर मानिसको एउटा बच्चा आमा बाबु विभिन्न भयो, बगिनीले फेला पारी। बगिनीले त खाने काम हो, बच्चा बच्ची मान्छे जे भेटाए पनि, तर त्यो बगिनीले त्यो बच्चाको रक्षा गरेर आफ्नो दुध पिलाएर अरू बाघहरूले कसैले पनि खान नदिएर रक्षा गरेर त्यो बगिनीले त्यो बच्चा हुर्कायो र त्यो बच्चा पछि बहुत व्यक्तित्वशाली बन्यो। त्यो कथा छ। अथवा मातृजात भनेको त्यस्तो, जुनसुकै जातको जुनसुकै प्राणीको होस्, बच्चा भनेको आफ्नै ठान्छ। त्यसै गरेर आमाको जातले संसारभरिका सबै बच्चा, अहिले ठुला भएका भए भने बच्चै थिए पहिले, ती बच्चाहरू सबै आफ्नै हुन् भन्ने ठान्छन् मातृजातिले। त्यसकारण तपाईहरूले राष्ट्रिय एकताको, नेपाली एकताको, राष्ट्रिय एकताको, हामी सबै एकै हौँ, एकै आमाका सन्तान, त्यसरी नै भावमा गीत गाउनुपर्छ। अब तीजका गीतहरू समयानुकूल त्यसरी बन्नुपर्छ। अब तीजका गीतहरू अघि एउटी चेलीले यहाँ गाउनुभयो, आमा बाबु रुवाएर जान्न म त विदेश के भन्ने गीत गाउनुभयो, बहुतै राम्रो लाग्यो। आमा बाबु रुवाएर जान्न म त विदेश, यस्तै के खाडीमा, ए जान्न म त खाडीमा, आमा बाबु रुवाएर जान्न म त खाडीमा। यो जागरणको एउटा गीत हो। अरूका देश बनेका छन् भनेर बनेका देशमा हामी कुदेर आफ्नो देश बनेको छैन भनेर बनाउन छोडेर बनेका देशतिर कुदेर हुँदैन। अर्काको खेतमा पानी लागेको छ भनेर त्यही खेत मेरो हो भनेर मेरो रोप्छु भनेर हुँदैन। रोपिन्जेल तपाईँलाई दिन्छ, धान काट्ने बेलामा अर्कै आउँछ, खेत त मेरो हो भनेर। त्यसकारण तपाईँले मेरो खेतमा पानी लागेको छैन भन्ने कुलो खनेर खेतमा पानी नलाउने, तर अर्काको खेतमा पानी लागेको छ त्यही खेतमा रोपाइँ गर्छु भन्यो भने रोपाइँ त गर्नुहोला, धान काट्ने बेलामा अर्कैले काट्छ, किनभने खेत अर्कैको हो। तपाईँ विदेशमा गएर राम्रा घर बनाउनुहोला, बस्ने बेलामा अर्कै बस्छ, किनभने त्यो देश अर्कैको हो, उसकै हो। त्यस देशलाई तपाईँले चटक्क सिँगार्नुहोला, त्यो सिँगारिएको देश, त्यहाँ गएर राम्रा गाडी बनाउनुहोला, तपाईँले बनाएका राम्रा गाडी, तपाईँले बनाएका राम्रा बाटामा अर्कैले कुदाउँछ, किनभने त्यो अर्कैको देश हो। त्यसकारण हामीले हाम्रो देशमा आफ्ना बाटा राम्रा बनाउनुपर्छ, हामीले राम्रा गाडी आफ्ना उत्पादन गर्नुपर्छ, कुदाउनुपर्छ। गाडी उत्पादन गर्न पर्याप्त हामीलाई यदि फलदायी हुँदैन सानो जनसङ्ख्याले भने त्यसलाई अरू ढङ्गले हामीले विस्थापित गर्न सक्छौँ, अरू चिजहरू उत्पादन गर्न सक्छौँ। हाम्रो आफ्नो उत्पादन बढाउनुपर्छ। सबभन्दा सुन्दर, सबभन्दा उर्वर नेपालका खेत छन्, तर आज हामी अन्न बाहिरबाट ल्याउँछौँ। अब हामी सुशासनका गीत गाउँछौँ, अब हामी विकासका गीत गाउँछौँ, अब हामी समृद्ध नेपाल सुखी नेपालीका गीत गाउँछौँ, अब हामी सुखपूर्वक बसेका जोडीको गीत गाउँछौँ, सुखपूर्वक बसेका प्रेमीहरूको गीत गाउँछौँ, सुखपूर्वक बास बसेका मायालुका गीत गाउँछौँ। दुःख दर्द बिना समृद्धिमा हुर्किएका बच्चा बच्चीहरूका मुस्कानका गीत गाउँछौँ। अबको समय त्यतापट्टि हामी जानुपर्छ। जे होस्, हाम्रा चाडहरू यस्तै उद्देश्यका लागि बनेका हुन्, यस्तै एकताका लागि बनेका हुन्, यस्तै सुधारका लागि बनेका हुन्। त्यस्तै गीतहरू गाइने गर्थे। जहिले पनि सुधारका आवाजहरू, वर्तमानको चित्रण र भविष्यका निम्ति मार्गदर्शन हाम्रा गीतहरूले गर्ने गर्थे। आज पनि त्यही गरिराखेका छ र अझ यसलाई हामीले तीव्रता दिनु आवश्यक छ। जे होस्, तपाईहरूले बहुत रमाइलो तीज कार्यक्रम मनाउनु भएको छ, सञ्चालन गर्नुभएको छ।
हामी अर्को एक ठाउँ पनि जानु थियो, त्यहाँ पनि गएर आयौँ। भेटघाटका कार्यक्रमहरू थिए, ती पनि गरेर आयौँ र यहाँ आइपुग्न ढिला पनि नगरिकन आयौँ। कार्यक्रम सकिनभन्दा पहिले नै, ढिला नगरिकन कार्यक्रम सकिनभन्दा पहिले नै यहाँ पनि आइपुग्यौँ। तपाईँहरूको गीत पनि सुन्यौँ, नाच पनि हेऱ्यौँ, तपाईँहरूसँग रमाइलो पनि गऱ्यौँ, अलिअलि फोटो पनि खिच्यौँ, अलिअलि। अब म तपाईँहरूलाई फेरि धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो तीज रमाइलो होस्। अझै तीज आउन त बाँकी नै होला। तीज मनाउँदै जानुहोस्, रमाउँदै जानुहोस्, गाउँदै जानुहोस्, नाच्दै जानुहोस्। तीजले तपाईँहरूलाई शारीरिक रूपले पनि बलियो बनाउने भयो। डान्सले, नाचले शारीरिक रूपमा मजबुत बनाउँछ। अघि यहाँ नाच्दै हुनुहुन्थ्यो, मभन्दा एक दुई वर्ष मात्रै कान्छी होला, तर यति स्फूर्ति साथ नाच्दै हुनुहुन्थ्यो, तीजको जोसले नाच्दै हुनुहुन्थ्यो। तर उहाँ पुरानो कलाकारै हो कि डान्सरै हो कि जस्तो लाग्यो है मलाई। नयाँले त नाच्नु स्वाभाविकै हो, पुरानाको पनि डान्स कम थिएन, कमजोर थिएन पुराना कलाकारहरूको पनि। केही केही नयाँहरू चाहिँ अलिक त्यति जिउ हल्लाउन अल्छी गर्ने खालका पनि देखियो। नयाँहरू अल्छी हुनु हुँदैन, नयाँहरू पनि जाँगेर ल्याउनुपर्छ। हामी अलराउन्डर हुनुपर्छ, गाउने भने गाउने, नाच्ने भने नाच्ने। म पनि उदमसँग नाच्न भनेरै आएको थिएँ, तर अलिक स्वास्थ्य ठिक भएन आज, नत्र उदमसँग नाच्नै विचार गरेका थिएँ, अलिक स्वास्थ्य ठिक भएन। राधिकालाई त बिमारी हुँदा हुँदै मैले घिस्याएर ल्याएको, यहाँ बस्दा पनि उनी बिमारी छन्, ज्वरो आइराखेको छ, अब जाउँ भनिराखेका छन् मलाई। वास्तवमा स्वास्थ्य ठिक छैन, त्यसकारण हामी जानु पनि पर्नेछ। त्यसो भएर फेरि हाम्रो घरमा आफै तीज पकाउने, आफै खाने, आफै तीज माझ्ने, आफै सफा गर्ने आफैले गर्नुपर्छ फेरि। त्यसकारण त्यो समेत कुरालाई ध्यानमा राखेर अब हामी धेरै समय यहाँ बस्दैनौँ। तपाईँहरू आफ्नै ठाउँमा एकछिन बस्नुहोस् त, हलचल नगरिकन दिदीबहिनीहरू सबै आफ्नै ठाउँमा बस्नुहोस् त, एकछिन आफ्नै ठाउँमा बस्नुहोस् त, त्यहीँ बस्नुहोस् है त। अहिले मैले बोल्ने कुरा यति नै। सम्मानित हुने साथीहरूलाई म बधाई भन्न चाहन्छु, सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु।